बैंकले घरजग्गा लिलाम गरेपछि नागरिक बचाउ अभियानले उक्त घरमै पुगेर नेपालको राष्ट्रिय झण्डा गाड्दै उक्त घर कब्जामा लिएको छ। मोरङको पथरी शनिश्चरे 4 का केशव खतिवड़ाको 70 लाख बढी बजार मूल्य पर्ने घर जग्गा बैंकले 27 लाखमा लिलाम बिक्रीको सूचना निकालेपछि पीडित पक्षधरले ब्यानर र झण्डा राखेर कब्जा गरेका हुन्। भूमि प्रसाद पाठकको रिपोर्ट।
मोरङको पथरी शनिश्चरे 4 का केशव खतिवड़ाले सिटिजन बैंक पथरी शाखाबाट करिब 7 वर्ष अघि घर जग्गा राखेर 20 लाख ऋण लिनुभयो। किस्ताबन्दीमा 5 लाखसम्म तिरे पनि आर्थिक मन्दीको कारण बाँकी ऋण तिर्न उहाँले सक्नु भएको थिएन। किराना पसल गर्दै आउनुभएका उहाँले पसलै नचलेपछि अन्तत पसल पनि बन्द गर्नुभयो। किस्ता बुझाउन नसकेपछि बैंकले भित्रभित्रै कागज मिलाएर 17 धुर जग्गा र घर लिलाम बिक्रीको सूचना निकालेपछि समस्या आएको उहाँ बताउनुहुन्छ।
जो एक साल चाहिँ जति चाहिँ पेन्डिङ रह्यो तपाईँको सामा ब्याज तिर्नलाई, त्योभन्दा अगाडि कारोबार चलेको बेला राम्रोसँगले तिरेकै हो होइन। अब त्यसरी म भागेको नै होइन, ब्याङ्कसँग सम्पर्कमै बसेको हो होइन। सम्पर्क भन्नाले अब सकिएन सर, यस्तो यस्तो छ, अब अहिले अवस्था गाह्रो छ होइन भनेर अब जानकारी चाहिँ मैले गराएको, तर उहाँहरूले जानकारी नगराइकन चाहिँ अब केही पनि अब चिठी पनि आएन, वडाले पनि कुनै पनि जानकारी पनि गराएन मलाई चाहिँ होइन। डाइरेक्ट एकैचोटि तपाईँको जग्गा चाहिँ गैर ब्याङ्किङ भएको छ भनेर 15 दिन कि 15 दिनमा चुक्ता गर्नु सामा ब्याज ल्याएर कि 35 दिनमा घर खाली गर्नु भनेर उहाँहरूले चाहिँ एउटा चिठी ल्याएर दिनुभयो।
खतिवड़ाले 20 लाख ऋण लिएर 5 लाखसम्म किस्ता बुझाउनु भएको थियो। सिटिजन बैंकले भने 27 लाखमा घर जग्गा लिलाम बिक्रीको लागि सूचना निकालेको छ। पीडित परिवारलाई सूचना नदिई घर जग्गा लिलाम बिक्रीको सूचना प्रकाशन भएको थाहा पाएपछि खतिवड़ाले नागरिक बचाउ अभियान पथरी शनिश्चरे नगर समितिलाई सहयोगको अनुरोध गर्दै निवेदन दिनुभएको थियो। अभियानका नगर समिति संयोजक तेजेन्द्र राज भण्डारीको नेतृत्वमा गत सोमबार गएको टोलीले लिलाम बिक्रीको लागि सूचना निकालिएको घर जग्गामा नेपालको झण्डा र ब्यानर राखेर नियन्त्रणमा लिएको छ।
10 बुँदे चाहिँ के अरे भनौँ सङ्घर्ष समितिको हाम्रो चाहिँ ज्ञापन पत्र छ। त्यसमा हामीले विविध कुरा उठाएका छौँ। प्रधानमन्त्रीले योभन्दा अगाडि उठाइएको कुरा जुन एक अङ्कको ब्याजदर कायम गर्ने कुरा र राष्ट्र ब्याङ्कले दिएको जुन ब्याङ्कहरूलाई दिएको निर्देशिका र यो सबै कुरालाई हेरेर हामीले ग्रेस पिरियडको ऋणीले ऋण नतिर्ने भनेर घोषणा गरेको अवस्था छैन। ऋणीले ऋण तिर्छु भनेको छ र ऋणीले ऋण तिर्नको लागि 2 वर्षको ग्रेस पिरियडको व्यवस्था भनेर चाहिँ तपाईँको स्वयं चाहिँ राष्ट्र ब्याङ्कको निर्देशिकामा छ। यो पीडितलाई चाहिँ 2 वर्षको ग्रेस पिरियड पनि दिइएको छैन।
घर जग्गा लिलाम गर्नु अघि वडा कार्यालयको सिफारिस र सरजमिन गर्नुपर्ने हुन्छ। वडा कार्यालयले लिलाम हुने घर जग्गा छिमेकमा गएर बुझेर मात्र सिफारिस दिनुपर्नेमा ऋणीलाई समेत जानकारी नदिई सिफारिस दिएको 4 नम्बर वडाका निवर्तमान वडा अध्यक्ष गोविन्द भण्डारीको भनाइ छ।
यो विषयमा अब पथरी शनिश्चरे नगरपालिकामा अब यो यस्तो समस्या यो पनि हो, योभन्दा अगाडि पनि धेरै समस्याहरू भएका थिए, भइरहेका छन्। अब यो चाहिँ के छ भने लिलामी प्रक्रियामा जाने कुरा ब्याङ्कको आफ्नो सिस्टम छ। यता वडा कार्यालयको पनि अब सिफारिस दिने कुरा, अब नागरिकलाई चाहिँ सेवा प्रवाह गर्ने कुराहरू आफ्नो ठाउँमा छ। र अब यो चाहिँ के गरिनु पर्थ्यो भने ऋणीसँग जुन अब ब्याङ्कमा ऋण लिनुभयो उहाँले, केशव खतिवड़ाजीले जुन अब 20 लाख रुपियाँ लिएको कुरा हामीलाई पनि जानकारी गराउनु भयो। मलाई पनि हिजो बेलुका पनि फोन गर्नुभएको थियो, एकछिन आइदिनु पऱ्यो भनेर। त्यो कारणले गर्दाखेरि अहिले आउँदाखेरि ऋण लिएकै हो, ऋण खाएको कुरा तिर्नुपर्छ। तर तिर्दाखेरि जुन अब सिफारिस दिने कुरा, लिलामीका प्रक्रिया कुराहरू त्यो आफ्नो ठाउँमा छ, कानुनी कुराहरू, प्रशासनिक कुराहरू। तर यो चाहिँ के छ भने ऋणीलाई अलिकति जानकारी दिएर सिफारिस दिएको भए एकदमै बेस्ट हुन्थ्यो।
वडा अध्यक्ष लोकनाथ नेउपानेले आर्थिक लेनदेन र सेटिङमा 70 लाख मूल्य पर्ने घर जग्गा 27 लाखमै लिलाम बिक्रीको लागि सिफारिस दिएको आरोप अहिले खेप्नु परेको छ। तर यस विषयमा वडा अध्यक्ष नेउपानेले भने कुनै सेटिङ नभएको प्रतिक्रिया दिनुभएको छ।
विभिन्न सञ्चार माध्यममा आएका कुराहरू जुन हामीले अहिले सुनिरहेका छौँ, हेरिरहेका छौँ, वडा कार्यालयको सेटिङ जस्ता शब्दहरू प्रयोग भएका छन्। यसमा म के भन्न चाहन्छु भने किता नम्बर 161 र 163 को जग्गाको सम्बन्धमा 2080 साल वैशाख 31 गते प्रथम पटक निलामीको सूचना निस्किएको रहेछ। त्यस पछाडि फेरि 4 महिना 26 गते अर्को पटक निस्केको रहेछ, त्यसपछि 5 महिना 31 गते गएर 3 पटक लिलामीको सूचना निस्किसके पछाडि अनि वडा कार्यालयमा चाहिँ ब्याङ्क चाहिँ त्यो सिफारिसका निमित्त आउँदाखेरि यो लिलामी प्रोसेसमा हामी जनप्रतिनिधिहरू इन्भल्भ हुँदैनौँ भनिसके पछाडि चाहिँ उहाँहरूले नगरपालिका गएर नगरपालिकाबाट नै प्रतिनिधि तोकेर चाहिँ त्यो कार्यमा हाम्रो वडा कार्यालय इन्भल्भ भयो।
ऋण लिँदा 9%मा सम्झौता गरेको 18%सम्म ब्याज बुझाएको, ऋणीलाई जानकारी नदिई गोप्य रूपमा कागजात तयार गरेर लिलामी निकालेको भन्ने बारेमा बुझ्न जाँदा सिटिजन बैंक पथरी शाखा प्रमुख दुर्गा बहादुर कार्कीले भने प्रतिक्रिया दिन नमिल्ने बताउनु भएको छ। घर जग्गा लिलामी बारे वडा कार्यालयका जनप्रतिनिधिसँग 5 लाखसम्म लेनदेनमा कागजात तयार पारिएको भन्ने भित्रभित्र प्रचार भइरहे पनि सो विषयमा सम्बन्धित पक्षले अस्वीकार गरेका छन्। घर जग्गा लिलामीको सूचना आएको र उक्त घरमा झण्डा गाडिएपछि बैंकको माथिल्लो कार्यालयको कर्मचारी र वडाका जनप्रतिनिधिहरू नयाँ सहमतिको लागि प्रयास भइरहेको बुझिएको छ। हिमशिखर टेलिभिजनका लागि पथरी शनिश्चरीबाट भूमि प्रसाद पाठकको रिपोर्ट।